हेलो गाइज, बोक्दो गर्दान काकोसी यता हेर, के छ हालखबर, सन्चै हुनुहुन्छ है? फाइनल्ली मेरो चाहिँ दुईवटा टिआरसी कार्ड आइसक्यो है। अनि बुढीको पनि TRC card, first TRC card, मेरो सेकेन्ड टिआरसी कार्ड हो होइन।
मेरो चाहिँ एउटा है।
यो टिआरसी कार्ड चाहिँ प्रायः साथीहरूले कतिमा आउँछ भनेर सोध्दै हुनुहुन्छ होइन। आजको चाहिँ फुल भिडियो नै खास यसकै लागि हुनेछ होइन। म चाहिँ यहाँको लगभग एक वर्ष पुरा भएर दोस्रो वर्ष रनिङ भइरहेको छ, त्यही भएर पुरानो टिआरसी कार्ड सहित दुईवटा टिआरसी कार्ड छ मसँग अहिले नयाँ ऊ बनाएको होइन। अनि टिआरसी कार्ड चाहिँ यहाँ कतिमा आउँछ भने साथीहरू, जब तपाईँहरू नेपालबाट यहाँ आइसकेपछि तपाईँको वर्क पर्मिटको डेट कति हुन्छ त्यही डेट अनुसार चाहिँ टिआरसी कार्ड बन्ने हुन्छ होइन। यहाँको हल्का भ्यू देखाएर अनि त्यसपछि कुरो गरौँला है त। दाईको पनि आइसकेको छ, तर दाई चाहिँ लिन जाने बाँकी छ उता पुलिस स्टेसन। यहाँको सबै प्रोसेसिङको बारेमा यताउति सबै भनिदिन्छु। टिआरसी कार्डको बारेमा आजको विशेष भिडियो चाहिँ हुनेछ है त। हामी चाहिँ ड्युटी जाँदैछौँ के अरे होइन। यसो टुरिस्टहरू अब यहाँ सिजन सुरु भएदेखि हल्का देख्न सक्नुहुन्छ, उता पछाडि सबै बिजी बिजी छ होइन। अनि यहाँ पछाडि देखेको त्यो ठुलो होटेल हो, यहाँको सबभन्दा मालिन्स्काको सबभन्दा ठुलो होटेल हो। यहाँ कार पार्किङदेखि लिएर यताउति सबै व्यवस्थापन छ होइन। यति रमाइलो ठाउँ छ। हामी चाहिँ क्रोएसियाको मालिन्स्का भन्ने सिटीमा छौँ है। पछाडि देखिरहनु भएको छ मेरो बुढी र बुढीको दाई हुनुहुन्छ। उहाँहरू आएको 25 दिन भयो, आज 25 दिन भयो। 25 दिनमा लगभग टिआरसी कार्ड हातमा आइसकेको छ। त्यही भएर अरू अरू देशको टिआरसी कार्ड अब अलिक टाइम लाग्छ होइन। पोर्चुगलको, त्यसपछि पोल्यान्डको टिआरसी कार्डहरू चाहिँ अलिक टाइम लाग्छ। यहाँ चाहिँ क्रोएसियामा चाहिँ टिआरसी कार्ड एप्लाई नहुँदासम्म काम गर्न लिगल तरिकाले मिल्दैन कि होइन, पाउँदैन पनि, मिल्दैन त्यसरी। त्यही भएर टिआरसी कार्ड कतिमा बन्छ कतिमा बन्छ भनेर जिज्ञासा क्रोएसियामा आइरहनु भएको साथीहरूलाई त सबै थाहा छँदैछ होइन। यो चाहिँ नेपालबाट आउने नयाँ साथीहरूको लागि चाहिँ यो जानकारी चाहिँ महत्त्वपूर्ण हुनेछ होइन। सबैभन्दा पहिले तपाईँ कुन कम्पनीमा काम गर्नको लागि आउँदै हुनुहुन्छ त्यो वर्क पर्मिटमा लेखिरहेको हुन्छ होइन डेट। अनि त्यो डेट अनुसार चाहिँ तपाईँको टिआरसी कार्डको डेट पनि त्यही नै हुन्छ। जस्तो कि वर्क पर्मिटमा तपाईँको कुन महिनासम्म काम गर्ने डेट लेखेको छ त्यो चाहिँ एक्सपायर डेट हुनेछ होइन। अनि त्यसपछि तपाईँ जब एयरपोर्टमा आइसक्नुहुन्छ जाग्रेबमा, अनि त्यहाँ आइसकेपछि तपाईँको अब यदि शुक्रबार आइपुग्नु भयो भने शनिबार र आइतबार चाहिँ यहाँ बन्द हुन्छ। सोमबार टक्क टिआरसी एप्लाई गर्न पुलिस स्टेसन लैजान्छ एजेन्सीहरू अथवा कम्पनीहरूले लैजान्छ। एजेन्सीबाट आउने साथीहरूलाई एजेन्सीले लैजान्छ, डाइरेक्ट कम्पनीबाट आउने साथीहरूलाई कम्पनीले लैजान्छ है। अनि त्यसपछि तपाईँको डकुमेन्ट चाहिने डकुमेन्ट भनेको त्यही वर्क पर्मिट हो। अनि एउटा फोटो खिच्नुपर्ने हुन्छ होइन। अनि एउटा फोटो खिचेपछि कति ढिलो है, अनि फोटो चाहियो, वर्क पर्मिट चाहियो। अनि त्यति भयो भने अरू डकुमेन्ट चाहिँ कम्पनीहरूले बनाइदिइसकेको हुन्छ रेडी। त्यही डकुमेन्टहरू लिएर टक्क पुलिस स्टेसन जाने, त्यहाँ फिङ्गरिङ गर्छ, सिग्नेचर हनाउँछ होइन, सबै रेकर्डहरू राख्छ अनि एप्लाई गरिदिन्छ। एप्लाई गरिसकेपछि एउटा यो कार्ड नआउँदासम्म एउटा टेम्पोररी एउटा रसिद टाइपको होइन त्यो कार्ड दिन्छ। अनि त्यो कार्ड दिएपछि त्यो एप्लाई गरेको दिनदेखि 18 दिनमा चाहिँ उहाँहरूको आयो, मेरो चाहिँ 20 दिनमा आएको थियो। यति 18-20 दिन, 18-20 दिनमा आइहाल्छ। अनि यहाँको क्रोएसियाको टिआरसी चाहिँ 18-20 दिनमै आउँछ है साथीहरू, किनभने यहाँको काम गर्नको लागि लिगल डकुमेन्ट भनेकै टिआरसी हो। जस्तो कि त्यो टिआरसी, यहाँको टिआरसी चाहिँ अलि त्यति बलियो, त्यति स्ट्रङ चाहिँ छैन। किन छैन भने जस्तो कि यहाँ तपाईँले काम गर्नको लागि टिआरसी चाहिन्छ, तर त्यो टिआरसी चाहिँ फेरि कम्पनीको नामबाट भएको हुन्छ के। जस्तो कि टिआरसी कार्ड भयो, अब म त ए डन भइहालेँ, यहाँ यताउति गइहालेँ, म जहाँ पनि जान सक्छु भन्ने हिसाबले त्यो सोच नबनाउनु होला। जस्तो कि यहीँ क्रोएसियामै पनि एउटा टिआरसी कार्ड बनाउनु भयो भने एउटा कम्पनीबाट अर्को ठाउँमा जब भेट्नुभयो भने त्यहाँ काम गर्नु मजाले मिल्छ भन्ने हिसाबले जानुभयो भने पनि त्यो टिआरसीले काम गर्दैन, फेरि अर्को टिआरसी कार्ड एप्लाई गर्नुपर्ने हुन्छ है। त्यस्तो हुन्छ यहाँको टिआरसी चाहिँ। कम्पनी पछि कम्पनी चेन्ज गर्दै जानुभयो भने प्रत्येक कम्पनीको छुट्टा छुट्टै टिआरसी कार्ड हुन्छ क्या, त्यस्तो हुन्छ।
त्यही भएर यहाँको टिआरसी आउनु भनेको मेन त्यही 18देखि 20 दिन हो। त्यही अनुसार ढुक्क भएर बस्नु। ए मान्छेले कति दिन बाद आउँछ टिआरसी यताउति भन्छ, टिआरसी आउने बित्तिकै जब चेन्ज गर्न मिल्छ, यताउति गर्न मिल्छ, अरू देशमा जान मिल्छ भनेर गफ लगाउनु त होला। जान त मिल्छ, नमिल्ने होइन। टिआरसी कार्ड बन्यो भने तपाईँ मजाले घुम्ने हो, युरोपको जतिसुकै देश हुन्छ मजाले घुम्न जाने हो। तर काम गर्नको लागि चाहिँ अलिकति गाह्रो छ है। त्यो टिआरसी कार्डले काम गर्नु जान्छु, काम गर्छु यताउति, आफन्त मान्छेहरू छ भने त्यसको लागि खासै केही समस्या भएन, मिल्न सक्छ, मिल्छ पनि, मिलिरहेको पनि छ। तर आफन्त मान्छे नहुनु भएको, आफै आफै सेल्फ जब अप्लाई गरेर यताउति जान्छु भन्ने अलिकति गाह्रो छ है। यहाँको टिआरसीले त्यति स्ट्रङ छैन जस्तो पोल्यान्डको, पोर्चुगलको टिआरसीले चाहिँ अरू अरू देशमा गएर काम गर्न यताउति गर्न पनि मिल्दो रहेछ। त्यहाँको अलिकति ऊ हुँदो रहेछ, किनभने यहाँको टिआरसी अलिक त्यति बलियो छैन, त्यही पनि ठिकै छ। आएकै 15-20 दिनमा टिआरसी कार्ड बन्छ, त्यसपछि लिगल डकुमेन्ट हुन्छ, आनन्दले मजाले काम गर्ने। त्यही हो गाइज होइन। हामी चाहिँ यो मालिन्स्कामा ड्युटी जाँदैछौँ। उहाँ चाहिँ को तपाईँको कति दिनमा आयो बुढी गाउँ टिआरसी कार्ड? खै हेरौँ त टिआरसी कार्ड।
हेर्नु र।
उहाँको चाहिँ 25 दिन भयो। उहाँ त्यसै नदेखानु, दायाँ बायाँ गरेर देखानु। उहाँको चाहिँ आएको 25 दिन भयो आजको दिनमा होइन। 18 दिनमा चाहिँ टिआरसी कार्ड आएको थियो। हिजो हामी लिन गएको थियौँ, हिजो चाहिँ भिडियो बनाउनु पाएन। सो आज चाहिँ ड्युटी जाँदै गर्दा बाटोमा यसो रमाइलो समुद्री एरियाबाट घुमघाम गर्दै ड्युटी जाँदैछौँ होइन। त्यही हो फाइनल्ली। अहिले सिजन पनि चलेको छ क्यारे, काम पनि अलिकति हार्ड छ, धेरै नै छ। त्यही अनुसारले पैसा पनि पाइन्छ, त्यही अनुसारले ठिक छ। उसरी हामी सन्तुष्ट छौँ। हामी चाहिँ अहिले यो टापुमा छौँ। हामी आउनको लागि चाहिँ दुईवटा पुल तरेर आउनुपर्छ, समुद्रको दुईवटा पुल। क्रोएसियामै भए पनि टापुमा छौँ, भित्री टापुमा। तर यहाँ एकदम टुरिस्टको त एकदम महत्त्वपूर्ण एरिया हो होइन।
कति रमाउनु त बुढा मान्छे त।
अनि टिआरसी हातमा परिसकेपछि कस्तो भइरहेको त अरे त?
मलाई त कस्तो भन्नु भन्नु न, थाहा नै आफू भन्नु ल, मेरो बुढीलाई यस्तो आएको
अलिक ठुलो बोल्न। हाँ, मेरो बुढीलाई यस्तो भयो अरे, बोल्न नसक्ने रोग लाग्यो अरे। यस्तै छ। ठिक छ साथीहरू, अर्को भिडियोमा फेरि उपस्थित हुने नै छौँ। हाम्रो भ्लग यस्तै हो, बुढाबुढीसँगै काम गर्छौँ होइन। हाम्रो जे होस् ठिक छ, यताउति दुःख पर्दा एकले अर्कोलाई साथ दिन्छौँ, रमाइलो छ, पैसा पनि कमाइरहेछौँ।
रमाइलो छ।
यस्तै चल्दै जाओस् है। भिडियो हेरेर माया गरिदिनु भएको छ सबैलाई धेरै धेरै धन्यवाद है। यति भन्दै अब हामी पनि ड्युटी जाने बेला हुन आँट्यो। तपाईँहरू पनि एप्लाई गर्ने साथीहरूको चाहिँ छिट्टै भिसा आओस्, शुभकामना। एप्लाई नगरेर एप्लाई गर्ने सोच्नु भएको साथीहरूले राम्रो मेन पावर एजेन्सीहरू खोजेर मजाले राम्रो मेन पावर, त्यो नठग्ने खालको त्यस्तो टाइपको खोज्नु होला होइन। पैसा कसैको नफसोस्, काम सबैको बनोस् है भन्दै ल हामी ड्युटी जानु बुढी।
पुगिसक्यौँ त अब।
अब हामी पुगिसक्यौँ। ल आज चाहिँ पानी पर्ला पर्ला जस्तो पनि गरिरहेको छ। ओके भिदी मौसी चाओ।